द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। आज म तपाईको लागि लक्ष्मी पूजाको दिन कस्ता प्रकारका तस्बिरहरूमा पूजा गर्नुहुन्छ र कस्ता प्रकारका तस्बिरहरूमा पूजा गर्नु हुँदैन भन्ने विषयमा जानकारी गराउँदैछु। नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिँदैछ। यति बेला गाउँ सहरमा तिहारको रौनक छाउन लागिसकेको देख्न सकिन्छ। तिहारका सामग्रीहरूले बजारहरू समेत रङ्गी चङ्गी बनिसकेका छन्। तिहारमा यमपञ्चकको तेस्रो दिन हुने लक्ष्मी पूजाको विशेष महत्त्व रहने गर्छ। यस दिन हरेक व्यक्तिहरू आफ्नो घरभित्र र बाहिर सफा सुग्घर गरेर लक्ष्मीको पूजा गर्नमा व्यस्त रहन्छन्। दीपावलीको दिन गरिने महालक्ष्मीको पूजामा केही तस्बिरहरू हुन्छन् जसलाई ख्याल गरेर मात्रै पूजा गर्नुपर्ने हुन्छ। त्यस्ता केही तस्बिरहरू समेत बजारमा पाउने गर्छ जसमा पूजा गर्दा विभिन्न समस्याहरू आइपर्ने गर्छन्। त्यसैले यो निकै महत्त्वपूर्ण विषय रहेको छ। हामीले दीपावलीको दिन पूजा गर्ने लक्ष्मीको तस्बिरमा पैताला देखिएको हुनुपर्छ। यस्तो तस्बिर किनेर पूजा गर्दा निकै शुभ मानिने गर्छ, अन्यथा ठूलो अनिष्ट हुन सक्ने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। उल्लु, लक्ष्मीको तस्बिरको नजिकै उल्लु बसेको हुन्छ, त्यस तस्बिरमा पूजा गर्नु हुँदैन। यस्तो उल्लु बसेको तस्बिर खरिद गरेर पूजा गर्दा घरमा विभिन्न समस्याहरू आइपर्ने हुन सक्छ। लक्ष्मी माता कमलको फुलमाथि बसेको तस्बिरलाई शुभ मानिन्छ। हामीले दीपावलीको लागि लक्ष्मीको तस्बिर खरिद गर्दा महालक्ष्मी कमलको फुलमाथि बसेको तस्बिर खरिद गरेका छौँ भने यसले निकै नै शुभ हुने गर्छ। अझ यस तस्बिरमा हात्ती पनि छ भने सम्झिनुहोस्, तपाईँको घरमा कुनै पनि समय धनको कमी हुने छैन। तस्बिरमा महालक्ष्मीको दायाँ र बायाँ दुवैतर्फ हात्ती बसेको हुनु निकै शुभ मानिने गर्छ। यसरी दुवैपट्टि बसेका हात्तीको सुँडमा कलश राखिएको छ भने तपाईको घरमा लक्ष्मीको पूजापछि कुनै पनि समस्या आउने छैन। दीपावलीको दिन भगवान विष्णुको समेत पूजा गर्नु आवश्यक हुन्छ। यसकारण एकै तस्बिरमा यी दुवै हुनु अझ शुभ मानिने गर्छ। यस्तो तस्बिरमा पूजा गर्दा वैवाहिक जीवन सुखमय बित्ने विश्वास रहेको छ। महालक्ष्मीको साथमा सरस्वती र गणेश भएको तस्बिरमा पूजा गर्नुहोस्। यस प्रकारको तस्बिरमा पूजा गर्दा घरमा आइपर्ने सम्पूर्ण समस्याहरू नष्ट हुँदै जानुका साथै जीवनमा प्रशस्त धन आर्जन गर्ने अवसर पनि तपाईलाई मिल्नेछ। हवस् त, आजको लागि यो जानकारी यति नै। तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।